प्रकोपकै रूपमा आइसकेको छैन, तर डेङ्गु देखिने क्रम सुरु भइसकेको छ र हामी सतर्क यो मानेमा रहनुपर्छ कि सन् 2022मा ठुलो आउटब्रेक भएको थियो, त्यसपछि चाहिँ भएको छैन र इतिहासलाई हेर्ने हो भने 2-3 वर्षको अन्तरालमा ठुलो आउटब्रेक भएको देखिन्छ। त्यसले गर्दा अब आगामी दिन चाहिँ हाम्रो लागि कुनै पनि समयमा ठुलो आउटब्रेकको रूप देखिन सक्ने सम्भावना भएको हुनाले हामी चाहिँ अलिक सतर्क रहनुपर्ने देख्छौँ। यो देखिरहेछ, हरेक वर्ष देखिएको छ, अझ यसरी पनि देखिएको छ कि लगभग लगभग 12 महिना जस्तो देखिरहेको अवस्था छ। तर बढी मात्रामा चाहिँ मनसुन सुरु भएर मनसुन सकिए लगतै चाहिँ एक प्रकारको आउटब्रेक नियमित जस्तो वर्षेनी भएको देखिन्छ। यो हाम्रो लागि अलिकति दुःखद पक्ष हो भन्दा फरक नपर्ला। जलवायु परिवर्तन त अब छँदैछ, त्यो बाहेक मानिसहरूको जुन बसाइसराई अथवा ओहोरदोहोर त्यो चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्दछ। यो मानेमा कि जलवायु परिवर्तनले ठुलो प्रभाव नपारे पनि एउटा लामखुट्टेको कुरा गरौँ, एउटा लामखुट्टे तराईबाट यदि यातायातका साधनमध्ये प्लेनबाट होस् या बसबाट गाडीबाट होस्, त्यो चाहिँ त्यो पहाड या हिमालतिर पुग्यो भने अहिले केही बाँच्न नसक्ला, तर पछि पछि चाहिँ उसले आफूले आफूलाई त्यो अवस्था, त्यो जुन एउटा भनौँ न वातावरणमा चाहिँ ऊ हुर्किन सक्ने क्षमता विकास गर्न सक्ने भएको हुनाले चाहिँ त्यो जुन एउटा क्लाइमेट चेन्जको मात्र कुरा नभइकन चाहिँ मानिसको ओहोरदोहोर हुने भएको हुनाले चाहिँ त्यो नै एउटा महत्त्वपूर्ण हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा विभिन्न अनुसन्धानले पनि त्यो देखाएको छ। क्लाइमेट चेन्ज मानिसको ठुलो एकदम बसाइसराई भयो र सँगसँगै भेक्टर भन्छौँ हामीले, लामखुट्टे या भेक्टर भनौँ, त्यसले चाहिँ आफूले आफूलाई चाहिँ त्यो ठाउँमा नयाँ ठाउँमा गएर त्यो विकास गरेको, उसले क्षमता चाहिँ विकास गरेको त्यो अवस्था चाहिँ रहन्छ। एउटा कुरा के छ भन्दाखेरि चाहिँ एकपटक सङ्क्रमित भएर अर्कोचोटि फरक सेरोटाइप अथवा फरक प्रकारको डेङ्गुले पुनः सङ्क्रमित गरेमा चाहिँ त्यो जटिल अवस्था जान सक्छ। पहिले यो बुझ्न जरुरी छ। तसर्थ हरेक वर्ष जब जब सेरोटाइप भन्छौँ हामीले, त्यो फेरिँदै जान्छ, उति कडा कडा हुँदै जान्छ र आगामी वर्ष चाहिँ हाम्रो लागि एउटा यो चुनौती पनि रहेको चाहिँ म देख्दछु। बस्ने उपाय हामीले जहिले पनि भन्ने गर्छौँ, लामखुट्टेले टोक्नु भएन भनेर, तर लामखुट्टेले टोक्न नदिनको लागि चाहिँ हामीले लामखुट्टे नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि जब लामखुट्टे एकदम व्यापक हुन्छ तब हामीले चाहेर पनि रोक्न धेरै गाह्रो हुन्छ। यो मानेमा कि लामखुट्टे आफैमा दिउँसो बढी सक्रिय हुने भएको हुनाले दिउँसो सबैजना आफ्नो काममा व्यस्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कहाँ कति बेला टोक्छ भन्ने पनि थाहा हुँदैन भने कतिपय जुन सामग्री हामी प्रयोग गर्छ त्यसले पनि प्रभावकारी रूपमा काम नगरेको हो कि भन्ने लाग्छ। किन भन्दाखेरि कतिपय मानिसहरूले चाहिँ त्यो सामग्री लामखुट्टे भगाउने प्रयोग गर्दा गर्दै पनि टोक्यो भन्ने कुराहरू गर्ने गरेको हामीले पाउँछौँ। त्यो मानेमा चाहिँ सबैभन्दा राम्रो उपाय भनेको नै लामखुट्टेको वृद्धि विकास हुन नदिनु हो। त्यो भनेको पानीहरू जम्न दिनु भएन र जमेको ठाउँमा हामीले परीक्षण गर्दै जाँदा यदि लामखुट्टेको लार्भाहरू हामीले देखेको छौँ भने त्यहाँनिर लार्भालाई नष्ट गर्ने अभियानलाई अगाडि बढाउनुपर्छ। यो मेरो विचारमा व्यक्तिगत मात्र भन्दा पनि सर्वसाधारण र सरकार दुइटैको बिच यो कोलाबोरेसनमा भनौँ न, यो सहकार्यमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। नत्र यतिकै चाहिँ अब सरकारले वा सर्वसाधारण आफैले मात्र चाहिँ गर्न त्यति सहज चाहिँ म देख्दिनँ। उपचारमा यही औषधि भन्ने त छैन, तर डेङ्गुबाट उत्पन्न हुने जुन जटिलता छ त्यसबाट बच्न जरुरी छ। त्यो चाहिँ आवश्यकता हेरेर हुन्छ। धेरै जसो कडा डेङ्गुको चाहिँ केही सङ्केतहरू छन्, जस्तो तारन्तार बान्ता हुने, रगतहरू बग्ने होइन, जस्तो गिजाबाट नाकबाट भयो, पेट असाध्यै दुख्ने, एकदम आलस्य हुने, यो चाहिँ देखिने लक्षणहरू हो। यो यस्ता खालका समस्याहरू देख्यो भने चाहिँ त्यो डेङ्गुको वार्निङ साइन अन्तर्गत पर्छ र त्यो बेलामा यदि तपाईँ घरमै बसेर व्यवस्था गऱ्यो भने चाहिँ तपाईँमा जटिलताहरू देख्न सक्छ र यसको उपचारमा चाहिँ सामान्यतः लक्षणमा आधारित नै हुन्छ। अब यस्तो छ, नियन्त्रणको हकमा व्यक्ति र राज्य मात्र भन्ने हुँदैन, दुवै मिलेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राज्यले अझ यो बारेमा धेरैभन्दा धेरै जनचेतना जगाउनुपर्छ भने सर्वसाधारणले पनि अब लामखुट्टे होइन, अब जीवनचक्र चल्ने खालको चाहिँ अब जताततै खाल्टाखाल्टीमा पानीहरू जमिरहेको हुन्छ, त्यस्तो ठाउँको चाहिँ हामीले अलिकति बेला बेलामा अवलोकन गर्नु पऱ्यो र त्यहाँ यदि के गरी चाहिँ लामखुट्टेको लार्भाहरू देखेको अवस्था छ भने नष्ट गर्नेतिर चाहिँ लाग्नु पऱ्यो। त्यसको लागि चाहिँ सरकारसँग पनि सहकार्य गरेर जानु पऱ्यो।